हामी आम नागरिकले जो न्यायपालिकाको साखलाई सधैँ उच्च रहोस् भनेर हामी चाहन्छौँ, हामी निर्णय एउटालाई हेर्दैनौँ। न्यायपालिकाको साख निर्णयले गर्दा साख पनि नजरोस्, न्यायपालिकाको एउटा निर्णयले गर्दाखेरि न्यायपालिकाको साख नजरोस्। निर्णय अनिवार्य हुन्छ मान्नका लागि, तर निर्णय गर्दै गर्दाखेरि निर्णयको कार्यक्षमता पनि हेर्नुपर्ने हुन्छ। त्यस कारणले निर्णय गरेको विषयले अदालतको साख कहिले पनि झर्नु हुँदैन। न्यायपालिकाको साख एकजना व्यक्ति, प्राकृतिक व्यक्तिको निर्णयमा टिक्ने होइन, अदालतको गरिमामा टिक्ने हो। त्यस कारणले अहिले गरेको निर्णयले चाहिँ यदा कदा सरुवा गर्दाखेरि पनि बदर गर्ने, नियुक्ति गर्दा पनि बदर गर्ने, बढुवा गर्दा पनि बदर गर्ने वा सदर गर्ने हो, सबै निर्णय न्यायपालिकालाई नै गर्ने हो भने मैले अघि निवेदन गरेको सम्भव हुँदैन भनेर अब तपाईँले निवेदन गर्नु, म पनि सम्भव हुन्छ भने मैले त्यसरी भनेको, तर मैले न्यायपालिकाको साख जोगाउन, न्यायपालिकाको साख उच्च राख्नका लागि, न्यायपालिकाबाट आएका निर्णयहरूमा एकरूपता कायम राख्नको लागि मैले अघि निवेदन के गरेँ भने यस्ता प्रकृतिका घटना सरुवा, बढुवा, नियुक्ति लगायतमा प्रत्यक्ष न्यायपालिकाले हस्तक्षेप गर्दै जाने अवस्थाले कार्यपालिकाको अधिकारमा असर पर्छ। त्यसो हुँदा कार्यपालिकाको अधिकारमा असर पर्ने हुँदा ती कार्यपालिकाका अधिकारमा असर पर्ने कुराहरूलाई प्रभाव नपर्नको लागि अब कार्यपालिकाले के गरोस् भन्दाखेरि नियुक्ति, सरुवा, बढुवा गर्नुभन्दा अगाडि न्यायपालिकामा उसले अब जारी गर्नुपर्छ। यो अवस्था आउँछ, यस्ता अवस्था आउँदैन। अब दिन के आयो भने निवेदकले होइन, सरुवा गर्ने, बढुवा गर्ने, नियुक्ति गर्ने मान्छेले होइन, सरुवा, बढुवा र नियुक्ति हुने मान्छेलाई नियुक्ति गर्नुभन्दा, सरुवा गर्नुभन्दा, बढुवा गर्नुभन्दा, बर्खास्त गर्नुभन्दा अगाडि कार्यपालिकाले न्यायपालिकामा चाहिँ निवेदन दिनुपर्ने भयो। मैले फलानालाई नियुक्ति गर्न खोजेँ, बढुवा गर्न खोजेँ, सरुवा गर्न खोजेँ, गरौँ कि नगरौँ भन्दा न्यायपालिकाले गर भन्यो भने गरिदिने, नगर भने नगर्ने अवस्था त आउँदैन, कहिले कुरो आउँदै छैन भन्ने पनि हामीले प्रश्न गर्नुपर्ने अवस्था आउँछ। त्यस कारणले मैले कुनै पनि निर्णय सही वा गलत भन्न खोजेको होइन, त्यो मेरो भन्ने हैसियत पनि छैन, मेरो क्षमता पनि होइन, मेरो हैसियतले पनि कसैले पनि भ्याउँदैन। अदालतको आदेश मान्नुपर्छ, तर ती आदेशलाई एकरूपता राखेर, आदेशमा समन्वय गरेर, आदेशलाई सर्वोपरि मानेर जनतामाथिको न्यायपालिकाको साख चाहिँ उच्च राख्नको लागि कार्यपालिकाले चाहिँ अब फरक प्रकृतिले चाहिँ कार्य गर्ने हो कि गर्नुपर्ने हो कि, अन्यथा न्यायपालिकामाथिको साख हामीले बढाउन चाहिँ भूमिका खेल्नुपर्छ, घटाउनेतिर चाहिँ होइन भन्ने चाहिँ मेरो निवेदन हो यहाँनिर।
हजुर।